हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ कि सीटीईभीटी को जति पनि इक्जाम हुन्छ त्यो चाहिँ कसरी पास गर्ने, किनभने ब्याक लाग्नु स्योर छ सीटीईभीटीमा यदि तपाई सिरियसली सीटीईभीटीलाई लिनु भएन भने, ठिक छ। आजको भिडियोमा पुरै डिटेलमा तपाईलाई म भन्नेछु कसरी चाहिँ सीटीईभीटी को इक्जामलाई चाहिँ तपाई मजाले चाहिँ पास गर्न सक्नुहुन्छ। म त्यही स्टुडेन्ट छु जुन एसएलसीमा ब्याक लगाएको मान्छे, त्यसपछि डिप्लोमामा फिजिक्समा इङ्ग्लिसमा ब्याक लगाएको मान्छे छु म, र त्यसपछि फेरि म नै त्यही डिप्लोमामा तीनवटा सेमेस्टरमा टप गरेर आफ्नो सेमेस्टरमा 40 40 40 हजार गरेर म छुट गराएर 2,40,000 को पुरै कोर्सको चाहिँ टोटल कोर्स थियो 1,20,000 म छुट गराइलिएँ। कसरी गराएँ र कसरी म पढेँ त्यो कुरालाई आज म तपाईँलाई डिटेलमा भन्नेछु। अब हेर्नु, यहाँ चाहिँ म एउटा क्वेट लेखिदिएछु, यो क्वेटलाई चाहिँ पढ्नुहोस् तपाईँ। Hard work beats talents when talent doesn't work hard. जति पनि ट्यालेन्ट छ नि, hard work beats talents, hard work जुन हाम्रो छ नि त्यो पछाडि पारिदिन्छ ट्यालेन्टलाई, जब चाहिँ ट्यालेन्टले वर्क हार्ड गर्दैन, ठिक छ। अब चाहिँ म तपाईँलाई भन्छु कि कसरी चाहिँ म तीनवटा सेमेस्टर टप गरेँ र 1,20,000 छुट गराएँ। म एउटा ब्याक लगाएको मान्छेले फर्स्ट सेमेस्टरमा ब्याक लगाएँ, त्यसपछि सेकेन्डमा, फिफ्थमा, सिक्स्थमा म टप गरेको थिएँ। कसरी गर्न म सफल भएँ त्यो कुरा म तपाईँलाई भन्छु। अब टिप्स र ट्रिकको कुरा गर्दाखेरि म पहिला तपाईँलाई केही कुरा भनिदिन्छु कि हार्ड वर्क मात्रै गरेर तपाईँलाई हुँदैन, यसमा अलि स्मार्टली वर्क गर्नुपर्छ। सबैभन्दा पहिला त म यही भन्छु तपाईँलाई कि सीटीईभीटीमा जुन कुन ट्रेन्ड चलिरहेछ क्वेसनको त्यो चाहिँ राम्ररी हेर्नु होला तपाईँहरू। अब जुन पनि क्वेसन जो हुन्छ हाम्रो, तपाईँ कुनै पनि सब्जेक्टको तयारी गर्दै हुनुहुन्छ भने, कुनै पनि सब्जेक्टको इक्जाम आइरहेछ भने तपाईँलाई सबैभन्दा पहिला त्यो सब्जेक्टको पछाडिको चाहिँ 10वटा जुन इक्जाम भएको हुन्छ ब्याक पेपरको र रेगुलरको र ब्याकको दुवैको इक्जामको जुन पेपर जो हुन्छ त्यो चाहिँ तपाईँ राख्नुहोस्। 10 सालको कमसेकम मिनिमम चाहिँ तपाईँ के गर्नुहोस्, 10 सालको क्वेसन राख्नुहोस्। तपाईँलाई पास मार्क कसैले पनि रोक्दैन, तपाईँको पास मार्क 10 साल, तपाईँ 10 सालको जुन हाम्रो क्वेसन ब्याङ्क हुन्छ त्यो बनाउनुहोस् तपाईँ क्वेसन ब्याङ्क, र त्यो क्वेसन ब्याङ्कलाई एकदम राम्ररी चाहिँ तपाईँ तयारी गर्नु। जति पनि न्युमेरिकल छ, थ्योरी पोर्सन छ, सर्ट नोट्स छ, जे पनि छ त्यसले एकदमै राम्ररी चाहिँ तपाईँ चाहिँ तयारी गर्नुहोस्। म चाहिँ जनकपुरबाट सेन्ट्रल इन्जिनियरिङ कलेजबाट डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गरेको छु, हैन। अब फर्स्ट नम्बरको टिप्समा म तपाईँलाई यही भन्छु कि क्वेसन ब्याङ्क जो हुन्छ त्यो 10 सालको कमसेकम तपाईँ राख्नुहोस् र त्यो क्वेसन ब्याङ्कलाई एकदमै राम्ररी तपाईँ तयारी गर्नुहोस्। फर्स्ट नम्बर टिप मेरो यही छ कि जहिले पनि तपाईँ कुनै पनि सब्जेक्टको तयारी गर्दा रेगुलरको ब्याकको, किनभने जुन ट्रेन्डमा हुन्छ नि सीटीईभीटी क्वेसन सोधेको त्यही क्वेसनहरू रिपिट भइरहन्छ, तपाईँलाई दुई चारवटा क्वेसनहरू रिपिट हुन्छ नै हुन्छ र तपाईँको पास मार्क भनेको त्यो 10 सालको क्वेसनमा नै हुन्छ। तपाईँलाई सिलेबस त एकदमै ब्रोड छ सीटीईभीटीको, जहिले पनि सिलेबस हेर्दा एकदमै ठुलो सिलेबस छ, त्यो तपाईँ हेर्नुहुन्छ थाहा छ, पढ्दा पढ्दै तपाईँको दिमाग खराब भइहाल्छ। अब त्यही छ कि यसमा हार्ड वर्क जुन छ नि, यसमा स्मार्टली वर्क गर्नुपर्छ तपाईँले, मात्रै सिलेबस पुरै लागेको लागै सिलेबसमा 24 आवर त्यसरी हुँदैन। तपाईँलाई स्मार्ट वर्क के गर्नुपर्छ भने तपाईँलाई त्यो क्वेसन ब्याङ्कलाई राम्ररी तपाईँ तयारी गर्नुहोस्। एक नम्बरको मेरो चाहिँ स्ट्रेटेजी त्यही थियो कि 10 सालको क्वेसन जहाँबाट पनि जम्मा गर्ने, जुन दाइनिर छ कहाँ कहाँबाट 20-20 किलोमिटर साइकल चलाएर म क्वेसन ब्याङ्क कहाँ कहाँबाट ल्याएर चाहिँ प्रिपरेसन गर्थेँ। त्यही भएर चाहिँ म टप गर्न सफल भएँ र त्यति चाहिँ म बिलो एभरेज स्टुडेन्ट भएर पनि त्यहाँ टप गरिलिएँ। त्यो धेरै ठुलो कुरा छ, किनभने मेरो क्लासमा मभन्दा बढी जान्ने लगभग 10-15 जना मेरो साथीहरू थियो, तर पनि मेरो क्लासमा कुनै पनि स्टुडेन्ट त्यस्तो थिएन जसको बिना ब्याकको चाहिँ त्यो डिप्लोमा खतम भइसक्यो। फर्स्टमा होस्, सेकेन्डमा होस् या थर्डमा होस् या फोर्थमा होस्, कसैलाई न कसैलाई कुनै न कुनै सेमेस्टरमा ब्याक लागिहाल्यो। अब त्यही छ कि तपाईँ राम्ररी यदि बुझ्नु भएन भने के ट्रेन, मलाई फर्स्टमा नै ब्याक लाग्यो, म त्यहाँबाट सतर्क भएँ र त्यहाँबाट जुन कुरा म सिकेँ, जुन टिचरहरूबाट सोधेँ र त्यो कुरा जुन म फलो गर्न थालेँ त्यो यही थियो कि क्वेसन ब्याङ्कलाई तपाईँ 10 सालको कमसेकम राख्नुहोस्, 12 सालको या 15 सालको छ भने धेरै राम्रो, तर 10 सालको मिनिमम राख्नुहोस् तपाईँले यदि पास हुनु छ भने। मेन कुरा यही हो मेरो। स्मार्ट वर्कमा तपाईँ सबैभन्दा पहिला चाहिँ यसलाई राख्नुहोस्। र सेकेन्ड नम्बरमा तपाईको क्लासमा चाहिँ बढी के हुन्छ, बढी मान्छेलाई मतलब हुँदैन। डिप्लोमामा तपाई हेर्दै हुनुहुन्छ बढीलाई मतलब हुँदैन पासले यताउताले, किनभने माहौल नै यति खराब हुन्छ, सिलेबस नै यति हुन्छ कि टिचरलाई छुट्टी छैन, स्टुडेन्टलाई छुट्टी छैन, पढ्दा पढ्दै फोटोकपी गराउँदा यताउता गर्दा गर्दै प्र्याक्टिकल थ्योरी गर्दा गर्दै। तपाई ध्यान राख्नुहोला, टिचरसँग बढी चाहिँ इन्ट्रेक्सन राख्नुहोस् तपाई। र जुन पनि क्वेसन भएमा तपाई क्लासमा यदि नै सबै क्वेसन भन्नुहुन्छ कि सर मलाई यो क्वेसन ब्याङ्कको यो क्वेसन आएन सबै डिस्कस गरिदिनु, त्यति चाहिँ टिचरनिर टाइम हुँदैन, किनभने त्यसलाई सिलेबस खतम गर्नु मेन चाहिँ उद्देश्य हुन्छ टिचरहरूको। त्यही भएर तपाई के गर्नुहोस्, टिचरसँग बढी इन्ट्रेक्सन राख्नुहोस् र जति पनि जुन क्वेसन छ तपाईँको सिलेबसको त्यो क्वेसनहरू जुन रेगुलर या ब्याकको छ त्यो क्वेसनहरू टिचर बसेको टाइममा लाइब्रेरीमा गएर टिचरसँग हैन तपाई चाहिँ त्यहाँ चाहिँ टिचरसँग बढी इन्ट्रेक्सन राख्नुहोस् र त्यहाँबाट तपाई पुरै सोल्भ गराएर तपाई आफ्नो काम गर्दै गर्नुहोस्। तपाई यो नरोक्नुहोस् कि अब सबैजना पढ्छ तब म पढ्छु, सबैजना म क्लासैमा सोल्भ गराउँछु सरसँग, त्यसो गर्दा गर्दै तपाईँले सेमेस्टर बितिहाल्छ, कहिले पनि तपाईँको काम हुँदैन। त्यही भएर तपाई टिचरसँग एक्लैमा भेट्नुहोस् र त्यहाँ चाहिँ पुरै तपाईँको जति प्रब्लमहरू छ त्योहरू भन्नुहोस्। जुन क्लासमा यदि पढाइ भइरहेछ त्यही तपाईँ हेर्नुभयो भने त्यही प्रब्लमहरू भन्नुहोस्, त्यही जुन सोधेको क्वेसनहरू छ त्योहरू छ भने भन्नुहोस्। सबै चाहिँ क्वेसन ब्याङ्कहरू लिएर तपाईँ हिँड्नुहोस् स्टार्टिङदेखि। यो होइन कि अब परीक्षा आउन थाल्यो अब छुट्टी दियो एक महिनाको त्यो बिचमा म क्वेसन ब्याङ्क हेर्छु। स्टार्टिङदेखि जब सेमेस्टर सुरु भयो त्योभन्दा पहिले नै सबै क्वेसनहरू नोटहरू सबै राख्नुहोस् र सबैको प्रिपरेसन गर्न स्टार्ट गरिदिनुहोस्। नभए यो इक्जामहरू यस्तो छ कि तपाईँलाई ब्याकमा ब्याक ब्याकमा ब्याक लगाइदिन्छ। अहिले 48 जनामा हामीहरूको मलाई लाग्दैन कि 10 देखि 15 जना निस्के होला, मुस्किलले 10 जना निस्के होला, त्योभन्दा तलै होला, माथि भएन होला। किनभने यति टफ नै गरिदिएछ कि 10-15 जनामा पनि अप्ठ्यारो गरिदिएछ निकाल्नको लागि, यति ब्याक लगाइरहेछ कि दिमाग खराब छ। यदि तपाईँ सिरियसली पढ्नु भएन भने सिटिभिटीमा ब्याक लाग्नु स्योर छ। म भनिदिएँ कि म चाहिँ एउटा बिलो एभरेज स्टुडेन्ट भएर एसएलसीमा ब्याक लगाएर डिप्लोमामा ब्याक लगाएर पनि त म गर्न सकेँ भने तपाईँ पनि गर्न सक्नुहुन्छ हैन। तपाईँ डिमोटिभेट नहुनुहोस् कि हुँदैन कसरी हुन्छ, अरूको कुरामा नलाग्नुहोस्। तपाईँ आरामले चुपचापले एकदम मजाले पढ्नुहोस्, एकदम दबाएर पढ्नुहोस्, केही छैन कसैसँग केही छैन, आफ्नो चाहिँ एकदम मगनमा पढ्नुहोस्। के छ भने बढी साथीहरू यताउता इन्जिनियरिङमा चाहिँ तपाईँ बढी यताउता घुलमेल हुनुहुन्छ नि, कलेजको काम कलेजमा, प्र्याक्टिकलको काम प्र्याक्टिकलमा, जहाँसम्म छ त्यहाँसम्म बढी लिमिट राख्दा तपाईँले राम्रो हुन्छ। किनभने यहाँ चाहिँ टाइमको एकदमै स्कार्सिटी हुन्छ सिटिभिटीमा। यदि तपाईँ राम्ररी चाहिँ सब्जेक्टमा टाइम दिन सक्नुहुन्न भने तपाईँको स्योर छ कि तपाईँ पास मार्क पनि ल्याउन सक्नुहुन्न। त्यही भएर पास मार्क पनि एटलिस्ट ल्याउनको लागि 10 सालको क्वेसन राख्नुहोस् र टिचरसँग राम्रो इन्ट्रेक्सन राखेर तपाईँ के गर्नुहोस् कि जति पनि क्वेसनहरू छ सोल्भ गराउनुहोस् र जति पनि तपाईँलाई लाग्छ कि सोध्ने क्वेसनहरू छ तपाईँलाई जुन लागिरहन्छ त्यो क्वेसनहरू पनि सोध्नुहोस् र आउन पनि सक्छ। र म त यो गर्छु कि 11 बजेपछि चाहिँ युट्युबको प्याकहरू आउँथ्यो सस्तोमा, त्यो म लिएर राति राति चाहिँ इन्डियाको चाहिँ हिन्दी भिडियो म बुझ्थेँ, हिन्दीवाला भिडियोहरू बुझेर चाहिँ पढ्थेँ। अब यहाँ जुन टिचरले नबुझेको कुरा अब कतिचोटि सोध्ने, अब त्यो हिन्दीमा एक्सपेरिमेन्टली बोर्डमा सर पढाउनुहुन्थ्यो, केही केही यस्तोहरू एक्सपेरिमेन्टहरू हेराइ नै दिनुहुन्थ्यो इन्डियाको युट्युबर सरहरूले होइन। त त्यहाँबाट पनि अहिलेको युट्युबको जमानामा तपाईँ केही एक्सक्युज भन्नुहुन्छ कि मलाई यो आएन, यो पढाएन, यो भएन, त्यस्तो भएन, त्यस्तो, सब बेकार हो, केही छैन। यो सब बेकारको बहाना हो, अरू केही छैन। युट्युबको अहिले टाइम छ, तपाईँ एक क्लिकमा जुन सर्च गर्नुहुन्छ त्यो 1000 रिजल्ट आउँछ। तपाईँ जुन टिचरसँग पढ्न मन लाग्छ त्यो टिचरसँग पढ्नुहोस्। तपाईँ इन्डियाको, नेपालको, अमेरिकाको, जापानको कहाँबाट तपाईँ पढ्नुहुन्छ त्यहाँबाट पढ्न सक्नुहुन्छ। र एउटा चाहिँ इक्जाम आउनुभन्दा पहिला 10 दिन या 15 दिन पहिलादेखि तपाईँ पहिला त पुरै तयारी गर्नुहोस् र सेल्फ असिस्टेन्ट गर्न जानुहोस्। तपाईँ सेल्फमा आफ्नो आफूलाई इक्जाम लिनुहोस् तपाईँ के। अब जस्तै म सिलेबस के गर्थेँ, सिलेबस पुरै लेखिहाल्थेँ एउटा पेपरमा, या सिलेबस प्रिन्ट छ भने मेरो प्रिन्टै छ, ठिक छ। र म खास गरेर के गर्थेँ भने जुन 10 सालको मेरो क्वेसन थियो नि त्यहीलाई हातमा राख्थेँ र त्यो क्वेसन पल्टाएर त्यो क्वेसन हेर्ने बित्तिकै मलाई पुरै त्यो सरसर आयो के आएन म त्यो मात्रै मेमोराइज गर्थेँ पुरै डिटेलमा। त्यो मलाई थाहा छ कि छैन, यदि यो क्वेसन नै सोधिदियो भने म के लेख्ने, त्यो क्वेसनको प्याटर्नलाई यसरी। र सिलेबसमा पनि जुन मलाई भिभिआई लाग्थ्यो कि भिभिआई योहरू छ मलाई लागिरहेछ गेस गरेको, त्योहरू पक्कै चाहिँ म यो पुरै जुन हाम्रो म नोट बनाउँथेँ लिस्ट क्वेसनको मात्रै, यसमा मेरो टपिक मात्र छ। यो टपिक हेरेर मलाई त्यो क्लिक हुनु पर्यो, मेरो कपीमाको पुरै पेजको के छ, दुईवटा पेज छ या तीनवटा पेज छ, पुरै पेज क्लिक हुनु पर्यो मलाई। म त्यति चाहिँ आफ्नो माइन्डलाई चाहिँ ट्रेन्ड बनाउँछु इक्जामभन्दा पहिला। यो काम चाहिँ 5 देखि 10 दिन या 15 दिन पहिलादेखि तपाईँ गर्नुभयो भने धेरै राम्रो हुन्छ, किनभने त्योमा माइन्ड ट्रेन्ड भइहाल्छ, तपाईँको क्वेसन हेर्ने बित्तिकै पट्टै एकदमै छिटो तपाईँलाई एन्सर आइहाल्छ। तर यो कुरा तपाईँ इक्जाममा डाइरेक्टै गएर क्वेसन हेर्नुभयो भने ओहो तपाईँले डाइरेक्टै बिर्सिनुहुन्छ। त्यही भएर माइन्डलाई चाहिँ पहिला नै त्यो क्वेसनको लागि ट्रेन गरिदिनुहोस्। यो क्वेसन आयो भने के हेर्ने, ओहो अलिकता मिस्टेक भयो मेरो, यो क्वेसनमा यो मेरो पार्ट छुटिहाल्यो है, फेरि त्यसलाई हेर्नुहोस्, फेरि त्यो नुमेरिकललाई बनाउनुहोस्। नुमेरिकललाई त बनाउँदा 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 तपाईँ त्यही खाले नुमेरिकल आउँछ, त्यो ग्यारेन्टी छ। सिटिभिटीमा तपाईँले बढी चाहिँ सिलेबसलाई माथि तल गर्दैन, जुन टाइपको ट्रेन्ड छ नि त्यही टाइपको ट्रेन्ड हुन्छ, अलिकता मात्रै चेन्ज गरेको हुन्छ त्यो नुमेरिकलमा। कुनै पनि थ्योरी पढ्दा त्यसको कन्डिसनहरू याद राख्नु होला, कहाँ कहाँ के के कन्डिसनहरू छ, कन्डिसन याद भयो भने तपाईँले कुनै पनि नुमेरिकललाई तपाईँ मजाले नचाउन सक्नुहुन्छ। त त्यही याद राख्नुहोस् कि म तीनवटा टिप्स मात्रै तपाईँलाई दिन चाहन्छु। यहाँबाट म यही भन्न चाहन्छु कि जति पनि जो कुरा छ तपाईँलाई सिटिभिटीको मेन इक्जामको क्वेसन ब्याङ्क तयारी हुनुपर्छ तपाईँलाई, र सिलेबसमा जुन जुन तपाईँलाई भिभिआई लाग्छ त्यो कुरा तपाईँ छानेर चाहिँ नोटमा लेख्नुहोस्, टपिक मात्रै, र टपिक लेखेर तपाईँको त्यो नोटबुकको दिमागमा आउनु पर्यो कपीको कुरा, यो टपिक हेर्ने बित्तिकै। ठिक छ साथीहरू, यही चाहिँ मेरो स्ट्रेटजी थियो र यही स्ट्रेटजीले म अगाडि चाहिँ एक सेमेस्टरमा मात्रै फेल भएँ र पछाडिको 5 सेमेस्टरमा म कहिले पनि फेल भएन। त्यसको कारण यही थियो, म यही काम गर्थेँ, सबैचोटि म यही काम गर्थेँ। एउटा पेज लिएर नोट बनाउँथेँ र नोटमा सबै जुन भिभिआई जुन क्वेसनहरू हुन्थ्यो त्यसलाई म लेख्थेँ 4 पाना 5 पानाको नोटमा, र त्यो हेर्ने बित्तिकै मलाई क्लिक हुनु पर्यो। म त्यति आफ्नो माइन्डलाई पहिला नै ट्रेन्ड बनाइलिन्थेँ र त्यसपछि जुन एक्स्ट्रा क्वेसनहरू जुन आइरहेको छैन त्यसलाई पनि तपाईँ के गर्नु होला भने सिटिभिटीको इक्जाममा त्यो क्वेसनलाई पुरै नछोड्नु होला। तपाईँ एउटा कुरा याद राख्नु, कमसे कम कुनै पनि कुरालाई तपाईँले धेरै डिटेलमा आउँदैन भने एउटा चाहिँ इन्जिनियरिङमा मेन के छ भने फिगर याद राख्नु होला र डिफिनिसन के छ र फिगर जुन छ त्यसको एक्सप्लेनेसन के छ। अब सपोज केहीको भने फिगर छ भने यो फिगर त केही कस्तो कस्तो त होला केहीको फिगर हैन। अब यो मेरो कपै छ भने यो कपको त केही फिगर छ हैन, यो यस्तो कप छ। अब यो कप यहाँ कस्तो छ, यहाँ कस्तो, यहाँ राउन्डमा छ हाम्रो ओभल सेपमा, त्यसपछि फेरि स्ट्रेट छ, यहाँ चाहिँ स्ट्रेट छ, यो चाहिँ अलि इरेगुलर पार्ट छ हैन। योलाई हेर्दाखेरि हाम्रो के बन्छ, एउटा रेक्ट्याङ्गुलर सेप बन्छ। यो म कपको इक्जाम्पल दिएँ, त्यस्तो धेरै कुरा हुन सक्छ। जस्तै कि हाम्रो ट्रान्सफर्मर लिन सक्छौँ हामी, म जस्तै इलेक्ट्रिकल पढेको छु त्यसमा म ट्रान्सफर्मर मजाले लिन सक्छु हैन। त हेर्नुहुन्छ तपाईँ कि हरेक चिजमा तपाईँलाई के छ भने एउटा चाहिँ फिगर राख्नुहोस् र डेफिनेसन राख्नुहोस्, दुईवटा चिज राख्नुहोस् र त्यही फिगरको एक्सप्लेन गर्नुहोस्। जुन पनि क्वेसन तपाईँलाई आउँदैन त्यसको पनि तपाईँ एन्सर दिनुहोस्, त्यो लास्टमा काम गर्नुहोस्। पहिला त जुन जुन क्वेसन तपाईँलाई आउँछ त्यो चाहिँ सबैभन्दा फर्स्टमा लेख्नुहोस् र त्यसपछि जुन जुन अलिअलि कम आयो, जुन सबैभन्दा बढी कन्फिडेन्सवाला पहिले, त्यसपछि लोवाला, त्यसपछि लोवाला, जुन आउँदैन पनि त्यो पनि लास्टमा लेख्नु नै लेख्नु, किनभने त्यो पल्टाएर हेर्दा हेर्दा तपाईँलाई कमसे कम अब सपोज 29 मार्क हुनुपर्ने र तपाईँको 3वटा क्वेसन छुटेछ, एकमा एक एक मार्क 1.5 मार्क पनि पाउनुभयो भने डेफिनेसनको र त्यसको जहाँ पनि तपाईँ मजाले चाहिँ 32 मार्कमा पास हुन सक्नुहुन्छ। र त्यही हो, पास मार्कको लागि तपाईँले त्यति मेहनत गर्नु नै पर्छ। जति पनि हुन्छ, मलाई त जति पनि म कहिले पनि क्वेसन छोड्थेन, एउटा पनि क्वेसन छोड्थेन, पुरै बनाउँथेँ, आयो तब पनि नआयो तब पनि, जे पनि कन्सेप्ट छ मेरो, जे पनि बुझेको छु त्यो पुरै लेखि नै दिन्थेँ। त्यसलाई पेज भरेर नै आउनुपर्छ। सिटिभिटी त्यस्तो इक्जाम छ, तपाईँ पेज पुरै खाली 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 छोडेर आयो भने त्यसले पनि बुझ्छ कस्तो मान्छे छ, केही पढेकै छैन, केही लेखेकै छैन, के कहाँ मार्क दिने, 0.5 पनि मार्क दिनको लागि त केही लेखेको हुनुपर्छ नि। त त्यही हो, तपाईँ चाहिँ पेपर चाहिँ खाली नछोड्नु होला, जुन आउँछ त्यसलाई पहिले लेख्नु होला, एकदम सजाएर लेख्नु होला। जुन हेर्ने बित्तिकै 5 मार्कको छ भने 5 मार्क नै दिइदियोस् तपाईँलाई हैन। र त्यसपछि जुन हाम्रो हुन्छ, जुन आउँदैन त्योहरूमा पनि अक्षर चाहिँ राम्रो लेख्नुहोस् के। अक्षर चाहिँ राम्रो लेखेपछि के हुन्छ भने तपाईँले राम्रो लेख्नुहोस्, ठुलो ठुलो अक्षर लेख्नुहोस्, बढी स्पेस खान्छ। अब जस्तै यो पेपर हुन्छ नि, पेपरलाई यहाँ लाइनिङ गर्नुहोस्, यहाँ लाइनिङ गर्नुहोस्, राम्ररी चाहिँ एकदमै सजाएर, कुनै पेपरको पाबन्दी छैन, कुनै पेपर दिँदैन त्यस्तो कुरा छैन, थप पेपर एकदमै राम्ररी चाहिँ सजाएर लेख्नुहोस्, तपाईले मार्क राम्रो पाउनुहुन्छ र पास हुनमा पनि सजिलो हुन्छ। तपाईलाई कमसेकम पास मार्क दिनै दिन्छ यदि तपाईले त्यति मेहनत गर्नु भएको छ भने, हैन। त आजको भिडियोमा चाहिँ यति नै छ, हैन। आजको भिडियोमा टोटल हामी यही बुझ्यौँ कि टिप्स र ट्रिक्समा हामी यही मेन तीनवटा कुराहरू छ हाम्रो, हैन, कि सबैभन्दा पहिला क्वेसन सेटहरूलाई ध्यान दिनुहोस् र त्यसपछि चाहिँ टिचरसँग बढी इन्ट्रेक्सन राख्नुहोस् र एक्लैमा भेट्नुहोस्। यो छैन कि अब क्लासमा नै सबै कुरा हुन थाल्छ भने त्यस्तो चाहिँ नगर्नुहोस्, त्यस्तो पोसिबल पनि छैन, किनभने सिलेबस खतम गर्नुपर्छ टिचरलाई, त्यही भएर टाइम भेटाइरहेको हुँदैन। त्यही भएर त्यहाँ चाहिँ तपाईँ टाइम वेस्ट बढी चाहिँ नगराउनु टिचरलाई, एक्लैमा भेटेर तपाईँ टिचरसँग मजाले जति पनि तपाईँको क्वेसन छ, क्वेरी छ, र अहिले टिचर छैन भने तपाईँलाई युट्युब छ के, युट्युब छ, गुगल छ, कुन साइट छैन अहिले जुनमा के छैन, हरेक चिज छ। न्युमेरिकल टाइप गर्नुभयो भने न्युमेरिकल नै ठ्याक्कै आउँछ, पुरै एकदमै पुरै आउँछ। सेल्फ जुन एनालाइसिस हुन्छ, असेसमेन्ट हुन्छ, त्यो तपाईँ इक्जामभन्दा पहिले आफूलाई ट्रेन्ड बनाउनुहोस्, तपाईँ आफ्नो माइन्डलाई, त्यो कुरा म भन्छु। र त्यसपछि नोट राख्ने काम गर्नुहोस् र त्यसपछि लास्टमा राम्रो लेख्नुहोस्, ठुलो ठुलो अक्षरमा लेख्नुहोस्, बुझ्ने लेख्नुहोस्, फिगर अलि बढी तपाईँ बनाउने कोसिस गर्नुहोस्। केही कुरा पढ्नुहुन्छ भने फिगरमा अलि बढी जानुहोस्, तपाईँ डिफिनिसन लेख्नुहोस्, फिगरको एक्सप्लेन गर्न सिक्नुहोस्। यति कुरा तपाईँले आइहाल्यो भने नि कुनै पनि इन्जिनियरिङमा यस्तो सब्जेक्ट छैन। फिजिक्सबाट यो कहानी तपाईँलाई सुरु हुन्छ। जब फिजिक्समा म फेल भएँ नि तब नै मलाई थाहा लागिहाल्यो कि इन्जिनियरिङ भनेको पुरै फिजिक्सबाट नै सुरु हुन्छ, हैन। यो फिजिक्स जुन सब्जेक्ट छ नि त्योमा तपाईँले पुरै इन्जिनियरिङको कुरा सिकाइदिन्छ। फिजिक्समा कुनै पनि चिजलाई डेफिनेसन, त्यसपछि फिगर, त्यसपछि फिगरको एक्सप्लेनेसन, त्यही हो इन्जिनियरिङ। पुरै इन्जिनियरिङमा तपाईँ इलेक्ट्रिकल, सिभिल, मेकानिकल, कम्प्युटर जे गर्नुहोस् तपाईँ पुरैमा त्यही कहानी छ। ठिक छ साथीहरू, आजको भिडियो यतिकै हामी इन्ड गरौँ, किनभने ठुलो भइसक्यो, लगभग 17 मिनटको भिडियो भइसकेछ। Thank you very much साथीहरू। यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र कमेन्टमा भन्नुहोला तपाईँलाई कस्तो लाग्यो यो मेरो एक्सपिरियन्स, हैन। र केही यदि सिटिभिटी रिलेटेड प्रब्लम छ भने तपाईँ चाहिँ कमेन्टमा लेखिदिनु होला, म चाहिँ तपाईँलाई छिटै रिप्लाई दिन्छु। ठिक छ साथीहरू, thank you very much. फेरि अर्को भिडियो।